यस्तो पाराले कसरी तपाईँको मान्छेको अपरेसन हुन्छ? छिटो काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नु त। पैसा डिपोजिट गर्न ढिलो भइसक्यो। यस्तो पाराले तपाईँको मान्छेलाई हामीलाई बचाउन गाह्रो हुन्छ।
मैले ओजस्वीलाई घाइते अवस्थामा भेटेको थिएँ ड्याडी। उसलाई मैले अहिले हस्पिटल ल्याएको छु। डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेको छ। त्यही भएर मलाई पैसाको एकदम आवश्यकता छ ड्याडी। अपरेसन गर्न 1 लाख लाग्छ भनेको छ। अहिले 80,000 पुगेको छैन ड्याडी। प्लिज मलाई त्यति पैसा सहयोग गरिदिनुहोस् न।
डाक्टर साहब, मेरो बिरामीको होस आयो होला?
भन्नुहोस् त। ए, होस आइसकेको छ, गएर भेट्न सक्नुहुन्छ।
ए हुन्छ डाक्टर साहब, होस आयो? हस्।
तपाईँ चाहिँ को हो?
अप्ठ्यारो मान्नु पर्दैन, म तपाईँको आफ्नै मान्छे हो। तपाईँ शिथिल अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई मैले नै हस्पिटल लिएर आएको।
अब तेरो दाइलाई 4-5 दिन मात्र होइन, यो घरमा कहिले पनि देख्न पाउँदैनस्।
किन ड्याडी, यो सब के भन्दै हुनुहुन्छ?
आफ्नो मन मर्जीले मसँग ठुल्ठुलो कराएर घर छोडेर ओजस्वीलाई खोज्न हिँडेको छ।
उहाँले कसैलाई पनि चिन्नुहुन्न, पुरानो कुराहरू सबै गुमाइसक्नु भएको छ। टाउकोमा पनि गहिरो चोट लागेको रहेछ, अलिक केयर गर्नु होला तपाईँले।
हजुरको बिरामी त यहाँबाट डिस्चार्ज गरेर लगिसक्नु भएन र?
डिस्चार्ज गरेर लगिसक्नुभयो? कसले लानुभयो तपाईँलाई के थाहा छ?
बिरामी डिस्चार्ज गरेर त लगिसक्नुभयो, तर कसले लग्नुभयो त्यो चाहिँ थाहा भएन।
आऊ बस न। तिमीलाई यो ड्रेसमा कति राम्रो देखेको छ। अनि सुहाएको पनि छ।
त्यसैले मैले तिम्रो लागि भनेर यही कलरको यही ड्रेस किनेर ल्याइदिएँ। अनि छ नि माया, तिम्रै लागि भनेर मैले यो घर नयाँ लिएको। तिमीलाई यो घर कस्तो लाग्यो?
राम्रो छ।
यत्तिकै मेरो मन राख्नको लागि राम्रो छ भने कि साँच्चीकै भने कि? अँ साँच्ची। तिमीले औषधि खायौ त?
अँ, खाइसके।
अहिले तिमीलाई कस्तो छ त?
मलाई ठिक छ।
तिम्रो लागि म छु, पिर नगर। केही गाह्रो साह्रो पर्यो भने अप्ठ्यारो नमानिकन मलाई भन है।
सुन्नु न, मलाई कस्तो चक्कर लागे जस्तो भएको छ, अनि टाउको पनि धेरै नै भारी भइराखेको छ। म सुत्छु नि है गएर।
हुन्छ जाऊ, गएर आराम गर। त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भने मलाई भन ल।
हुन्छ।
बिस्तारै जाऊ ल।
फेरि ओजस्वी बिरामी भएको कुरा ड्याडीलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। कतै ड्याडीले मलाई त्यसो भनेर मलाई थाहा नदिकन ओजस्वीलाई उपचार गरेर घर त लानु भएन। जस्तो जे भए पनि उहाँको म छोरा हो र ऊ बुहारी हो, उपचार गरेर लानु पनि सक्नुहुन्छ। पक्कै पनि ड्याडीले नै उपचार गरेर घर लगेको हुनुपर्छ।
यो घरमा म फर्केर पनि आउँदिनँ र तपाईँको कमाइ पनि केही खानु छैन, बुझ्नुभयो?
को हो तपाईँ? कसलाई खोज्नु होला?
म मेरो घर आएको, मैले कसैलाई पनि खोजेको होइन।
यो घर त अमर सिंहले हामीलाई बेचेर गइसक्नु भयो त।
ड्याडीले घर बेच्नु भएको भनेर हजुर मसँग झुट बोल्दै हुनुहुन्छ।
हजुर को हो म चिन्दिनँ, तर यो घर हामीले किनिसक्यौँ।
मेरो अनुमति बिना ड्याडीले घर बेच्न सक्नुहुन्न।
सरी, यो विषयमा मलाई केही पनि थाहा भएन। उहाँले हजुरलाई केही पनि भन्नु भएन र?
मलाई त केही पनि भन्नुभएको छैन। हजुरलाई केही त थाहा होला नि, यो घर बेचेर उहाँहरू कहाँ जानुभयो भनेर।
सरी, यो विषयमा मलाई केही पनि थाहा भएन।
ए हुन्छ, हस्।
हस् हस् हस्। यो घर त अमर सिंहले हामीलाई बेचेर गइसक्नु। हजुर को हो म चिन्दिनँ, तर यो घर हामीले किनिसक्यौँ।
मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यो त मलाई थाहा छैन, तर जे गरेँ मैले मेरी बुहारी ओजस्वीको लागि गरेँ। घर जग्गा बेचेँ, उसको उपचार गराएँ। यदि उसलाई मैले त्यत्तिकै घरमा राखिराखेको भए ऊ असुरक्षित हुन्थिन्। घरका सबै परिवार मिलेर उसलाई मार्थे। मसँग यो बाहेक अरू कुनै विकल्प नै थिएन। त्यही भएर मैले यो सब गर्नु पर्यो। अहिले उनी ठिक छिन्, सुरक्षित पनि छिन्। उसलाई बचाउनको लागि मैले मेरो भेषसम्म पनि बदल्नु पर्यो।
अब भने यो दबाईले यसलाई काम गर्छ। माया, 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 लौ मैले तातो तातो चिया बनाएर ल्याएको छु, खाऊ।
नाइ, नखाने, मलाई कस्तो चक्कर लागे जस्तो, कस्तो टाउको दुखिरहेको छ।
तेरिका त लाठी, त्यही चक्कर लागेको टाउको दुखेको त ठिक हुन्छ नि। यो तातो तातो चिया खाऊ त।
नाइ, मलाई खानै मन छैन।
माया, मैले राम्रो मुखले भनेको तिमीलाई पचेन, मान्दैनौ तिमी यो खानालाई? लौ खाऊ, यो खाएपछि तिम्रो टाउको दुख्ने, चक्कर लाग्ने सब ठिक हुन्छ। लौ
भयो, नखाने।
खाऊ, छिटो खाऊ, मैले भनेपछि खुरुक्क खाऊ। यति खाइसक, जसरी पनि खानुपर्छ। खाऊ। कहिल्यै भनेको नमान्ने, जहिले पनि जबरजस्ती गर्नुपर्छ। हो, यसरी मान्नुपर्छ के लाटी? म कहिले पनि गाली गर्दिनँ नि।
यति नगरेसम्म त तेरो होस आउँछ अनि मेरो सबै पोल खुल्छ। अब यो सबै कुरा मैले हुन दिनु त भएन नि। कि कसो दिलीप सिंह जवरा? माया यानि कि ओजस्वी, तिमीलाई म गुमाउन चाहन्न। ओजस्वी, तिमीलाई म धेरै माया गर्छु, यति माया गर्छु सायद मलाई पनि थाहा छैन। त्यसैले त म तिमीलाई गुमाउन चाहन्न। यसैको लागि मैले यो सब आफै गर्दैछु। ओजस्वीबाट तिमीलाई मैले सबैको नजरमा माया बनाएँ, स्मरण शक्ति पनि गुमाइदिएँ। ओजस्वी, मलाई माफ गरिदेऊ, किनकि मबाट तिमीलाई गुमनाम हुन चाहन्न र दिन्न पनि। त्यसैले त मैले यो हरकत गरिरहेको थिएँ र गरेको छु।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु।
तपाईहरुले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, शेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो